हुन्छ भन्ने आशा राख्छु। अरू
अब
नमस्ते, मेरो नाम कौशिला देवी विक, म मौरीभाटामा बस्छु। मेरो श्रीमानको नाम नयनसिंह विक हो। तर उहाँको अहिले 4 वर्ष पुरा भएर 5 वर्ष सुरु भइसक्यो। उहाँको मृत्यु घोषणा गर्यो कम्पनीले होइन। तर अब कोरोना लाग्यो भनेर मृत्यु भयो भनेर खबर चाहिँ आयो। तर उहाँको न फोटो देखायो मलाई, न उहाँको लास देखायो, केही पनि प्रमाण मैले केही पनि पाउन सकिनँ। तर अहिले 4 वर्ष पुरा भइसकेपछि उहाँको जेठको महिना उहाँको आइडी खोलेर फेरि मेसेजहरू आयो। तर मलाई आशा छ मेरो लोग्ने जहाँ भए पनि जीवितै हुनुहुन्छ भन्ने एउटा आशा बोकेर हिँडिराखेकी छु। र मेरो सबैजनाले मेरो बारेमा मेरो कुराहरू सुनिदिएर मेरो लागि पहल गरिदिनु भएकोमा म नमस्ते, मेरो नाम कौशिला देवी विक, म मौरीभाटामा बस्छु।
रेडी ल।
मेरो श्रीमानको नाम नयनसिंह विक हो। तर उहाँको अहिले 4 वर्ष पुरा भएर 5 वर्ष सुरु भइसक्यो। उहाँको मृत्यु घोषणा गर्यो कम्पनीले होइन। तर अब कोरोना लाग्यो भनेर मृत्यु भयो भनेर खबर चाहिँ आयो। तर उहाँको न फोटो देखायो मलाई, न उहाँको लास देखायो, केही पनि प्रमाण मैले केही पनि पाउन सकिनँ। तर अहिले 4 वर्ष पुरा भइसकेपछि उहाँको जेठको महिना उहाँको आइडी खोलेर फेरि मेसेजहरू आयो। तर मलाई आशा छ मेरो लोग्ने जहाँ भए पनि जीवितै हुनुहुन्छ भन्ने एउटा आशा बोकेर हिँडिराखेकी छु। र मेरो सबैजनाले मेरो बारेमा मेरो कुराहरू सुनिदिएर मेरो लागि पहल गरिदिनु भएकोमा म हुन्छ भन्ने आशा राख्छु। अरू
अब त्यो बेला जुन म्यान पावरबाट जानुभएको थियो, उताबाट चाहिँ के यो साँच्चै मृत्यु भयो भन्ने केही प्रमाण दियो उनले? दिएको छैन। फोटो भिडियो केही कम्पनीले जस्तो राहत केही त्यसो त्यो पनि?
केही पनि नै, कम्पनीले केही पनि दिएन, कसैले केही प्रमाणै दिएन। एउटा फोन र एउटा उहाँको पासपोर्ट चाहिँ मलाई 1 वर्षपछि पठाइदिनु भएको थियो, अरू केही पनि दिनु भएन मलाई।